पूजा शर्मा विवादमा बोल्दै दीपकराज गिरी लेख्छन्, डरले मुटु झस्किरहन्छ आजकल। नमस्कार आदरणीय दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु निशा राई। दर्शकवृन्द, केही दिन अघि नेपाली चलचित्र क्षेत्रकी अभिनेत्री पूजा शर्मा विवादमा तानिएकी थिइन्। उनले एक अन्तर्वार्तामा बोलेको कुरालाई लिएर ट्रोल नै बनेको थियो। त्यसपछि उनी मिडियामा आएर अन्तर्वार्ता दिने क्रममा नै आफूले बोलेको केही कुरा काट्नको लागि आग्रह गर्दा पनि नमानेको बताएकी थिइन्। पूजाको यस्तो अन्तर्वार्ता आएपछि रङ्ग पत्रकार प्रकाश सुवेदीले टेलिभिजन कार्यक्रम मार्फत उनलाई नै इङ्गित गर्दै दारा भएकी महानायिका भन्दै टिप्पणी गरेका थिए। रङ्ग पत्रकार प्रकाश सुवेदीले कार्यक्रम मार्फत यसो भनेका थिए, आफै नजान्ने अनि हामीले चाहिँ लिएको इन्टरभ्यू काटिदिनु पर्ने, मिलाई मिलाई महानायिका बनाइदिनु पर्ने, त्यो पनि दारा निस्किएको अनुहारलाई। प्रकाश सुवेदीले पूजा विरुद्ध दिएको अभिव्यक्तिमा अपशब्द र होच्याउने शब्द प्रयोग गरेपछि उनले चलचित्र क्षेत्रका अधिकांश कलाकारहरूले सामाजिक सञ्जाल मार्फत प्रकाश सुवेदीको अभिव्यक्तिप्रति विरोध जनाउँदै आइरहेका छन्। त्यस्तै हास्य कलाकार दीपकराज गिरीले पनि एक लामो स्ट्याटस लेख्दै यस कुराको विरोध गरेका छन्। उनी लेख्छन्, आज म लेख्दैछु। हिजो र आज हरेक दिन कोरोना भाइरसको डर फैलिरहेसँगै एक चलचित्रकर्मीको हिसाबले आज कुन सहकर्मी भाइरल हुने हो भन्ने डरले मुटु झस्किरहन्छ आजकल। एकातिर भाइरसको डर, अर्कोतिर भाइरलको डर। हिजोको दिनमा कुनै च्यानलमा इन्टरभ्यू दिएर आउँदा मनै गदगद हुन्थ्यो। टोल, छिमेकी, ससुराली सबैतिर आफै हल्ला गरिन्थ्यो। उत्साहित हुँदै टिभी अगाडि बसिन्थ्यो, इन्टरभ्यू हेरिन्थ्यो। तर आजकल समय फेरियो, हामी फेरियौँ, सबै फेरियो। आजकल इन्टरभ्यूको लागि फोन आउँदा पनि अपराध अनुसन्धान कार्यालयबाट फोन आएको जस्तो लाग्न थाल्यो। त्यसैले सकेसम्म फोन उठाइन्न र उठाइहाले पनि बिजी छु, पछि गरौँला नि है भनेर टारिन्छ। सबैलाई त टार्न सकिन्न अनि इन्टरभ्यू दिन त जानै पर्यो। अब जानै परेपछि सबैभन्दा पहिला सामान्य ज्ञान पल्टाएर राष्ट्रिय गानको रचयिता को हुन्, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो, 75 जिल्लापछि थपिएको 2 जिल्ला कुन हो, 7 प्रदेश प्रमुख र सञ्चार मन्त्री को हो भनेर पढ्न थालिन्छ। इन्टरभ्यू दिमागमा राखेरै सुतिन्छ। आफ्नै राष्ट्रिय गानको रचनाकार थाहा नपाउने यस्ता पनि सेलिब्रेटी भन्ने आवाज रातभर कानमा गुन्जिरहन्छ। राम्रोसँग निन्द्रा पनि पर्दैन। भोलिपल्ट स्टुडियो गइन्छ, नमस्कार आदान प्रदान हुन्छ। सबैभन्दा पहिला आँखा क्यामेरातिर जान्छ। आफूलाई त्यो क्यामेरा होइन बन्दुक जस्तो लाग्न थाल्छ। मानव रिपोर्टिङ गर्नेको हात पनि माइकमा होइन ट्रिगरमा छ। सशङ्कित र पसिना पसिना हुँदै सकिन्छ इन्टरभ्यू। इन्टरभ्यू एक प्रकारको युद्ध जिते चाहिँ लाग्छ। इन्टरभ्यू प्रसारण हुने दिन बिहानैदेखि नै जिउ गह्रौँ हुन्छ। पहिला पहिला एकपल्ट हेर्ने इन्टरभ्यू अहिले कसैलाई नभनी सुटुक्क कोठामा गएर दोहोऱ्याइ तेह्राइ हेरिन्छ। टिकटक चेक गरिरहन मन लाग्छ, केही भाइरल पो भइसक्यो कि। त्यो दिन काममा ध्यानै जान्न, खालि ध्यान फोनमा मात्रै, 24 घन्टा आँखा इन्टरभ्यूको कमेन्टहरूमा। ससुराको फोन आउँदा पनि झसङ्ग झस्किन्छ, के हो ज्वाइँ साहेब, के तोरी लाउरे इन्टरभ्यू दिएको यस्तो यस्तै गाली गर्लान् कि भन्ने डरले मुटु धड्किरहन्छ। यो माथिको स्थिति एक व्यङ्ग्य मात्र नभई भोलिको वास्तविकता हो जस्तो लाग्न थालेको छ। किन यस्तो, के कारणले यस्तो, केही कुरा त पहिला पनि लेखेकै हुँ। जबदेखि भाइरल गर्ने गराउने, भाइरलको चक्करमा लाग्ने, राम्रो इन्टरभ्यू नहेरी बिग्रिएका, भत्किएका, चिप्लिएका र समाचार र यसको हेडलाइन बिक्री हुन थाल्यो। यसबाट एक प्रकारको इन्टेलेक्चुअल क्राइम बढ्न थाल्यो। जे बिक्छ त्यही बेचौँ भन्ने मानसिकता हाबी हुँदै गयो। यसकै परिणति हो पछिल्लो धेरै घटनाक्रमहरू। यदि यही क्रम चलिरहने हो भने यसबाट सबैभन्दा घाटा कलाकार र त्योभन्दा पनि घाटा जेन्युन पत्रकारिता गर्दै आएका निर्दोष साथीहरूलाई हुन जान्छ। कलाकारले क्यामेरा र पत्रकार देख्दा तर्सिने, पत्रकारले कलाकारको राम्रो इन्टरभ्यूको लागि पनि दुःख पाउनुपर्ने हामी यस्तै बाटो हिँडिरहेका छौँ। पहिला पहिला पत्रकार साथीहरूले कलाकारले बोलेको नराम्रो लाग्ने कुरा आफैले काटिदिन्थे, तर आजकल कलाकार चिप्लेको कुरा हामीले किन मिलाई मिलाई काटिदिनु पर्ने भन्ने दिन आयो। एकै क्षेत्रका भएका नाताले हामी मध्ये जो नाङ्गिए पनि औँला चाहिँ हामी दुवैतिर उठ्छ है, यसको शङ्का नगरौँ।
अहिलेको स्थितिमा भाइरल र भाइरस दुवैबाट बचौँ भनेर कलाकार दीपक राज गिरीले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुभएको छ।
नमस्कार आदरणीय दर्शकहरू, आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। आज म यहाँहरूको 10-11 मिनट जति समय लिन चाहन्छु। हुन त म यो समय नलिउँ अथवा यो पछिल्लो विकसित घटनाक्रमको बारेमा नबोलौँ भन्ने पक्षमा थिएँ, किनभने कुनै पनि विषय उठ्छ, 5-7 दिन सकिन्छ। तर यो विषय यस्तो विषय भयो जुन तानिँदै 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 एक हप्ता र त्योभन्दा अझ बढी दिन गइसकेको छ। देशमा यस्तो विषम परिस्थिति सिर्जना हुँदैछ, विभिन्न प्रकोपहरू सिर्जना भइरहेको छ, तर यो समस्या बढी नै गएको छ। यसबारेमा म सकेसम्म मौन थिएँ, तर म आज अलिकति बोल्छु यहाँहरूसँग। कतिलाई लाग्ला दीपक अथवा दिपाहरू किन बोलिरहेको छ, म बोलेँ। तपाईँलाई के लाग्छ, यो जुन यति लामो विवाद अथवा यो एकदम राष्ट्रव्यापी विवाद जुन भएको छ, जुन ट्रेन्डिङमा आएको आएछ, त्यो स्वाभाविक छ? म भन्छु स्वाभाविक छैन। यसका दुई तीनवटा कारणहरू छन्। सबभन्दा पहिलो कारण, महानायक राजेश हमालजीलाई जुन खालको सपोर्ट, जुन खालको एकदमै धेरै, यति धेरै चासो र यति धेरै समर्थन आएको छ, अथवा अर्को हाम्रो टिमलाई जुन प्रकारको एकदमै धेरै गाली आएको छ, जुन राष्ट्रव्यापी भएको छ यो विषय, यति धेरै चलचित्रकर्मीप्रतिको अगाध स्नेह, यति धेरै चलचित्रप्रतिको चासो यस्तो भइदिएको साँच्चै हो भने नेपाली चलचित्रको अवस्था यो हुन्थेन। वर्षमा एकाध चलचित्र हो कि होइन चलेको जस्तो हुन्थेन। यस्तो धेरै चाखो, यस्तो धेरै प्रेम, यस्तो धेरै स्नेह भएको भए नेपाली चलचित्र आज कहाँ पुगिसक्थ्यो, जहाँको तैँ अथवा लगभग लगभग समस्याग्रस्त छ। किन? यसको कारण चाहिँ के हो भने यहाँ राजेश हमालजीका फ्यानहरू राजेश हमालजीप्रतिको प्रेम व्यक्त गरिरहनु भएको छ, केही प्रतिशत त्यो छ, तर त्योभन्दा पनि ठुलो प्रतिशत छक्का पन्जा ब्रान्डप्रतिको प्रहार सबैभन्दा प्रमुख कारण हो। तपाईँहरू भन्नुहोला यो कसरी? सबभन्दा पहिलो कुरा त एउटा ठुलो ब्रान्डले अर्को राजेश हमाल ब्रान्डलाई उसको महानायक हो कि होइन भन्ने प्रति औँला उठायो, त्यो रङ हो, त्यहाँ गल्ती भयो, हामीलाई अधिकार थिएन। राजेश हमालजी महानायक हो होइन भनेर टिप्पणी गर्ने अधिकार हामीलाई कमसेकम छैन, किनभने हामी एउटै कर्ममा छौँ। एउटा ब्रान्डले अर्को ब्रान्डलाई आरोप लगाउनु हुँदैन। त्यो इतिहासको काम हो, जनताको काम हो, देशको काम हो। राजेश हमाल सुपरस्टार अथवा महानायक हुनुहुन्छ हुनुहुँदैन अथवा हो होइन, त्यो उहाँको काम होइन। हामीलाई महानायक राजेश हमाल भनिएको छ, हामीले पनि भनिदिँदा केही पनि बिग्रिँदैन, किनभने राजेश हमालजीलाई महानायक भन्दाखेरि हामी नसानो पनि हुँदैनौँ, किनभने इन्डस्ट्रीले एउटालाई महानायक मान्छ भने हामी त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने एक त हामी त्यो महानायकको दौडमा छैनौँ, हामीलाई त्यो ठाउँमा पुग्नु पनि छैन। तर अर्को कुरा चाहिँ एउटा कलाकार भइसकेपछि अर्को कलाकारको बारेमा राष्ट्रिय मिडियामा अथवा कुनै मिडियामा हामीले टिप्पणी गर्दाखेरि हामी चुकेको हो, हाम्रो साथीहरू चुकेको हो। गलतलाई गलत भन्नुपर्छ। मैले पहिला पनि भनेको थिएँ, दिपाजीले जुन कुरा भन्न चाहनु भएको थियो अभिभावकत्व लिने भन्ने कुरा, त्योसम्म ठिक थियो, तर उहाँले प्रयोग गरेका शब्दहरू अलिकता र उहाँको बडी ल्याङ्ग्वेजले उहाँलाई साथ दिएन, राम्रो होइन, राम्रो भएन, राम्रो सुनिएन। त्यो कुरामा मैले उहाँलाई इन्टरभ्यू हेरेपछि भने र उहाँ तुरन्त रियलाइज गर्नुभयो। फेरि उहाँ कहिले नभने एउटा कुरा चाहिँ तपाईँलाई भनौँ, हाम्रो टिममा राजेश हमालजीको सबैभन्दा ठुलो फ्यान उहाँ हो। म त कमेडियन भएँ, मेरो अरू साथीहरू पनि कमेडियन हुनुहुन्छ। उहाँ त नायिकाबाट आउनुभएको अथवा नायिका हुनुहुन्थ्यो, त्यस कारण उहाँ नै फ्यान हुनुहुन्थ्यो। उहाँ प्रोभोक हुनुभयो वरपरको मान्छेहरू जो प्रोभोक र त्यही चिज मिडियामा भन्न खोज्नुभयो कि यस्तो अप्ठ्यारो बेलामा चाहिँ महानायक आउनुपर्छ भनेर, तर उहाँले अनेक भन्नु मतलब शब्दै मिलाउन सक्नु भएन। त्यो हाम्रो साइडको गल्ती हो। यसको लागि म यहाँसँग हात जोडेर माफ माग्छु, राजेश हमालको फ्यानहरूसँग, राजेश हमालजीसँग पनि।